साथीहरू, आज चाहिँ म पसल जाँदैछु। मेरो नगेट डेजीको लागि चाहिँ छैन, त्यही भएर पसल गएर आउँछु। तरुल किन्न मन लागिरहेछ, तरुल पनि किन्छु। सो के गर्नु, आज हिँड्दै हिँड्दै जान्छु म पसल। सामानहरू अलिअलि किनेर लिएर आउँछु। अलिअलि भने मतलब त्यस्तो किन्नु त खासै छैन, अचारको लागि केही अप्सनै भएन कि। अनि आज के पकाउँछु त्यो पनि सेयर गर्छु तपाईँहरूसँग। किप वाचिङ my video, लास्टसम्म हेर्दै गर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म। जे होस्, अब यहाँ ज्याकेट लगाउँ, जाडो छ यार। खै मान्छेहरूलाई जाडो कम भयो भन्छ, अब मलाई त मरै जाडो कम लाग्यो होइन। बिहान बेलुका त्यत्तिकै जाडो हुन्छ मलाई चाहिँ। ल अब चाहिँ म पसल गएर आउँछु, अनि सामानहरू किनेर ल्याउँछु, तपाईँहरूलाई पनि बाहिर पसलको नजारा देखाउँछु। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, मन पऱ्यो भने चाहिँ यसो लाइक गरिदिनु होला है, अनि सब्सक्राइब। भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु है, सबैजनालाई बिन्ती छ। ल अब चाहिँ जाँदैछु पसल झोला बोकेर। सामान त त्यस्तो खासै किन्न पर्ने त छैन है, तर पनि मेरो घर चाहिँ यस्तो छ है, देख्नु भएको छ तपाईँहरूले, नदेखेको होइन। यहाँ यस्तो पन्ध्रागोल छ, यसलाई कसरी मेन्टेनेन्स गर्ने। ए मेरो हात यो पनि बनाउने भने कतै भएछ, अब कहिले बनाउने हो, एक दिन बनाउनु पर्ला। यहाँ पुरा यो छोपेर ढोका हालिदिन्छु यहाँ कुनै दिन। टन्नै छ। आज चाहिँ स्कुटर नलिकन हिँड्दै जान्छु पसल। जाँदैछु पसल। यस्तो छ मेरो घरको पछाडि, अगाडिको देखाउँछु। यहाँ चाहिँ यस्तो छ, अस्ति नै यो बाटो खत्तम भएको थियो, तर अलिकति ग्राभल गरेर अहिले अलिकति ठिक भएको छ। जे होस् हिँड्न डुल्न, तैपनि यस्तो ठुल्ठुलो गाडीहरू आउँछ, डोजरहरू आउँछ, डोजरहरू आएपछि चाहिँ खत्तमै हुन्छ। अब म चाहिँ जाँदैछु माथि तरकारी लिन, अलिक टाढै छ क्या मेरो घरबाट चाहिँ, झट्ट निक्लिहाल्न मिल्दैन। धुलो चाहिँ भयङ्कर उठ्छ कि यहाँ बाटोमा। तरकारीहरू राख्छ। ला कुकर लिएर आउँछु भनेको थिएँ, बिर्सेछु, त्यो दिमाग होला मेरो। अब म चाहिँ यहाँ अब दुध लिन जाँदैछु है, त्यहाँको दुध चाहिँ राम्रो लाग्छ अन्तको भन्दा। यहाँ किन्छु मैले दुध, कल्पेश्वर डेरी, महादेव डेरी। दाइ दुध एक एक लिटर दुई ठाउँमा। यहाँको दुध चाहिँ एकदम मिठो छ कि, तर राम्रो बस्छ। कल्पेश्वर महादेव डेरी। अब म चाहिँ यहाँ कुकुरको लागि टाउको खुट्टा बिहानै फोन गरेर भनेको थिएँ यहाँ भाइलाई, त्यही लिन जाँदैछु। सँगसँगै अलिकति भैँसीको मासु पनि लिन्छु। यहाँ कुला देखाए जस्तो लाग्यो, यहाँनिर हो कि welcome लेखेको ठाउँमा। म चाहिँ यहीँ लिन्छु मासुहरू, त्यो भाइकाबाट लान्छु कि मासु चाहिँ मैले।
कुन छाला होइन
छाला नभएको, अलि नरम त्यो नै, उ त्यो उयो दिन्न, उयो यताको अलिअलि बार बार भएको। अरू मासु नै हालिदिउँ, अरू के भयो, अरू एक टुक्रा हेकुला हाल्दै हुन्थ्यो यहाँबाट।
यो हो यहाँ।
त्यो हो, सानो टुक्रा हालिदिनु त, टुक्रा गरिदिनु है हेकुला चाहिँ।
400 हुन्छ, 408 राजा।
हड्डी मात्रै टुक्रा गरिदिनु, अरू पर्दैन। अझै मसिनो ल भयो। लु यहाँ मासु तरकारी लिन आएको छु। ठिक छ ठिक छ, नबोलाउनु, खाना दिनु बा बिचरा, खानालाई त शान्तले खाना पाउनुपर्छ।
यहाँ चम्चो मात्रै धेरै रहेछ, पालुङ्गो नरहेछ। गोलभेडा यस्तो हरियो रहेछ, रातो चाहिया। यो कहिले रातो हुने यो गोलभेडा? म चाहिँ बकुला लान्छु, गाजर लान्छु त्यहाँबाट है, अनि डायमन्ड लान्छु। ब्याक होम यहाँ तरकारी घरमा त गएर देखाउँछु मैले के के किनेँ भनेर। मैले के के लिएर आएँ यो देखाउँछु। यहाँ मैले दुध लिएर आएँ 2 पोका 1-1 लिटरको। यो चाहिँ एउटा चाहिँ डिप फ्रिजमा जान्छ। यहाँ घरिघरि पसल जानु झ्याउ लाग्छ कि मलाई। अनि यहाँ चाहिँ भैँसीको मासु छ, टाउको खुट्टा। यो चाहिँ चिकनको डायमन्ड। यहाँ छ बकुला, फर्सी अनि गोलभेडा। सँगसँगै यहाँ पकाउनलाई गुन्द्रुक, प्याज, गोलभेडा, खुर्सानी, आलु भिजाएर पानीमा राखिदिइसकेँ। अब यो गुन्द्रुक पनि तातो पानीमा भिजाउँछु एकछिनसम्म, त्यहाँबाट डायमन्ड भुट्छु यो। ल अब चाहिँ यहाँ टाउको खुट्टा काट्छु होइन, यसको नङहरू फोहोरहरू जति सबै फ्याल्छु। यस पछाडि बोइल गर्छु। मैले चाहिँ यहाँ काटेर पखालेर थोरै बेसार हालेर अब बोइल गरिदिन्छु 2 देखि 3 सिटी। त्यहाँबाट हाम्रो पेटहरूको पनि खानेकुरा रेडी हुन्छ। यहाँ थोरै तेल हाल्ने, थोरै भटमास हालिदिने। आज चाहिँ भटमास हालेर म बनाउँछु गुन्द्रुक। यसलाई चाहिँ मजाले एकछिनसम्म भुट्ने होइन, अनि भुटिसकेपछि निकालिदिने। यहाँ चाहिँ मसँग हिजोको पनि भटमास छ, त्यो पनि हालिदिन्छु। सो हाम्रो भटमास चाहिँ हुन लाग्यो है, भयो, निकाल्दैछु। चुलो एकछिन गर्छु, थोरै तेल हाल्छु, गुन्द्रुकलाई भुट्छु। खुर्सानी फुरेपछि हालिदिने यसमा प्याज, प्याजलाई हल्का भुट्ने। अब हालिदिने यसमा आलु, अदुवा, लसुन भुट्ने, बेसार, खुर्सानी, जिरा अनि धनियाँ। धनियाँ अलि धेरै। कलरको लागि काश्मीरी रेड चिल्ली पाउडर, दुईवटा जति हरियो खुर्सानी लिएछु नचिरिकन, अनि गोलभेडा। अब त्यो गोलभेडालाई पाक्न दिने। अब गोलभेडा पाकेपछि देखाउँछु। ल अब चाहिँ हाम्रो गोलभेडा यतिको पाक्यो। मैले थोरै पानी नै हालेको थिएँ, थोरै। आलु चाहिँ अझै पाकेको छैन। अब यसमा चाहिँ आलु पाक्ने गरेर पानी हाल्ने। ल हाम्रो आलु यतिको पाक्यो, हेरौँ आलु कति पाक्यो भनेर होइन। ल 70% पाकेछ। अब चाहिँ हालिदिन्छु यसमा लसुन, म चाहिँ यसरी बनाउँछु है साथीहरू गुन्द्रुक, तपाईँहरूले कसरी बनाउनुहुन्छ। यहाँ चाहिँ हाम्रो हिजोको अचार छ, त्यो पनि हालिदिन्छु म। थोरै एकछिन भुट्छु, कटोरामा हालेर हालिदिन्छु, किनभने गोलभेडाको मसलाको स्वाद छ नि त। अब पानी हालिदिएर यसलाई गत्रङ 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 लाएर उमाल्ने। सँगसँगै यहाँ भुटेर राखेको गुन्द्रुक पनि हालिदिने। एकदम टेस्टी, यस्तो यम्मीवाला जाडोमा तातो तातो गुन्द्रुक ढेँडोसँग खाए नि भयो, भातसँग खाए नि भयो। हामी चाहिँ भातसँगै खान्छौँ, ढेँडोसँगै खानुपर्छ क्या। फापरको ढेँडो बनाएर 5 मिनट उम्लेपछि हाम्रो गुन्द्रुकको तरकारी पाक्छ। लु हाम्रो चाहिँ गुन्द्रुक पाक्यो। म चाहिँ अझै अलिकति झोल थपिदिन्छु, किनभने गुन्द्रुकको त खाने नै झोल हो, सब्जीभन्दा पनि। नुन चाख्छु अलिकति, थोरै नुन चाख्नु पऱ्यो। नुन के म त गुन्द्रुक पाकेपछि त खानु मन लागिहाल्छ। यहाँ मैले गुन्द्रुक लिएको छु। मलाई चाहिँ गुन्द्रुक पाक्ने बित्तिकै खान मन लाग्छ कि। नुन चाहिँ अलिकति पुग्दैन, मिठो अमिलो रहेछ गुन्द्रुक। So yummy. नुन अलिक पुग्दैन, नुन थपिदिन्छु। यतिकै खाँदा त ठिकै छ, भातसँग चाहिँ अलिक पुग्दैन क्या, थपिदिएँ। यो निभाइदिन्छु। अनि भटमास चाहिँ खाने बेलामा हाल्छु। पिरो पिरो मिठो भएछ। खाँदैछु म। यहाँ चाहिँ मैले आज चिकनको डायमन्ड किनेर ल्याएको छु। मलाई चाहिँ पहिल्यैदेखि खानु मन लागिरहेको थियो कि यो तेल चाहिँ धेरै हाल्नु हुँदैन है यसमा, न अलरेडी यसबाट तेल आउँछ कि। म चाहिँ एकदम मनपर्छ फेरि यो चिकनको डायमन्ड। अनि साथीहरू मैले यसको चाहिँ टुप्पा फालेछु है, यो टुप्पामा चाहिँ फोहोर हुन्छ कि, त्यही भएर टुप्पा चाहिँ फाल्नुपर्छ। सबभन्दा सानै धेरै छ। यसलाई अब फ्राई हुन दिने, पड्किन्छ है। अब यो छोराहरूले त खाँदैन होला, खाने मै मात्रै हो, यिनीहरूलाई अन्डा बनाइदिनु पर्ला। यहाँ थाल्यो। बिस्तारै बिस्तारै मसला हालिदिन्छु। अदुवा, लसुन, चियापत्ता, काश्मीरको chilli powder, chilli flakes, सँगसँगै बेसार, जिरा, धनियाँ, स्वाद अनुसार खुर्सानी, थोरै चिकन मसला, स्वाद अनुसार चिनी, मिक्स गरिदिने। पकाइदिने पकाउँदै मसला चाहिँ सबैतिर लागोस्।
सानो गर्ने, छोपिदिने। आगो सानो गरेर पाक्न दिने। हाम्रो चिकनको डायमन्ड हेरौँ एकचोटि के भयो। पाकिसक्यो पाक्न त, तर पनि अझै राम्रोसँग पाकोस्। चाट मसाला एकदम टेस्टी हुन्छ कि, ट्राई गर्नु होला तपाईँहरू पनि। अनि थोरै हिङ। Ready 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 ready. ल अब चाहिँ गुन्द्रुकमा भटमास हालिदिन्छु म, सबै भटमास हालिदिने। अब हाम्रो चाहिँ नि यहाँ गुन्द्रुकको तरकारी यस्तो यमी टेस्टी बनेर रेडी भयो। लु है, आजको मेरो खाना यहाँ तामाको अचार भर्खर बनाएको, भात, यहाँ चिकन डायमन्ड, त्यहाँबाट गुन्द्रुकको झोल। अब चाहिँ म मुकबाङ गर्न जाँदैछु तपाईँहरूसँग है। हेरौँ कस्तो हुन्छ मुकबाङ भिडियो। हेलो नमस्ते, गुड मर्निङ। आशा गर्दछु आरामै हुनुहुन्छ होला भनेर आज चाहिँ म मुकबाङ गर्दैछु। यहाँ चाहिँ मैले लिएको छु चिकनको डायमन्ड फ्राई गरेको 2 पिस, त्यहाँबाट तामाको अचार अनि खुर्सानीको अचार, यहाँ छ के भन्छ गुन्द्रुकको तरकारी। यम्मी, जाडोमा गुन्द्रुकको तातो तातो झोलसँग भात खाने चाहिँ गजब मजा आउँछ कि। ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। ल है त, अब खाना सुरु गरौँ है त। यम यम यम, एकदमै तातो तातो। खानु अगाडि नै यार मुखबाट पानी आइसक्यो। तपाईँहरू पनि ट्राई गर्नु होला, आउनुहोस् तपाईँहरू पनि खान। सर्केको भए झन् यम्मी। खुर्सानीको अचार, तामाको अचार। तामाको अचार चाहिँ भर्खरै बनाएको क्या यो। म चाहिँ कहिलेबाट खान मन लाग्थ्यो चिकन डायमन्ड, आज हिँडेर गएको बेलामा पाइहाल्यो, ल्याइदिइहालेँ, बनाइहालेँ। टेस्टी यम्मी। गुन्द्रुक पनि यस्तो मिठो भएछ। सो म चाहिँ रेसिपी पनि हालिदिन्छु। एकदम मिठो भएर रहेछ यो चाहिँ।
सो यमी, एकदम टेस्टी। खाल्दै मैले त सबै घामराङ गुमरुङ लाएर खाइदिने हो। यो गुन्द्रुक फेरि यस्तो अमिलो रहेछ कि त्यो उतैबाट लिएर आएको, सपनाको छिमेकीकाबाट किनेर लिएर आएको थिएँ, अमिलो रहेछ। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। दुईजना आयो अब।
खाना खाँदै।
तिमीहरू त्यो डायमन्ड खाने कि नखाने? के हुन्छ खाएर?
हुन त केही पनि हुँदैन, त्यो फ्याट च्वास्स गनाउँछ कि फ्याट जुन हुन्छ नि, फ्याट जुन हुन्छ नि यसमा च्वास्स गनाइन्छ। हुन त म्याक्सिमम् कोलाजेन फेरि पेटकै कुरामा हुन्छ नि। अब कुहिरेहरू त टाउको खुट्टाको थलथली खान थालिसकेका छन् आजकल संसारमा।
बाबा थोरै तामाको झोल दिएन।
तामाको झोल।
ए तामा अरे गुन्द्रुकको। पिरो। अन्डा बनाएर खानु भ्या नि त।
म चाहिँ यसो बनाउँछु, तिमी भिडियो बनाउनु ल।
भिडियो चाहिन्छ भनेर नि।
दुईटा पेट निस्कि
किन हाँस्यो?
त्यहाँ दुईटा पेट निस्किरहेको रहेछ भनेको।
सोचेँ उयोमा फेरि म सोचेँ चाहिँ मलाई किन
त्यो पिरो भयो। मेरो कुरा काटेर हाँस्यो कि भनौँ,
अनि हाँसेको।
मेरो कुरा काटेर हाँस्यो कि भन्दा।
तपाईँ कुरा काटेर बेलुकै हाँस्नु भ्याउँछ भने बिहानसम्म रह्यो।
पिरो। खुर्सानी चपाइदियो कि पिरो भयो।
केमा भएको होला?
अचारवाला। मिठो हुने रहेछ नि डाइमन्ड।
म त्यो ल्याइदिनु उता पल्टाउनु पिजीवाला उता छ उता।
यो चाहिँ छिपेको रहेछ अचार।
स्पिजीवाला। यो भाँडाहरू क्या मम्मी, यो बेसारले गर्दा पहेँलो भएकोले चाहिँ घाममा सुकाउनु पर्ने रहेछ है।
हो,
होइन, तातो पानीमा भिजाएर धुनुपर्छ। हामीले पहिला पढ्नुपर्ने हुन्छ नि, त्यसरी धुनुपर्छ। एउटा बाटोमा तातो न तातो पानी राख्ने, भिजाइराख्ने, अनि त्यसलाई धुएर पुग्छ।
तातो तातो भात खाएर नाक रसायो, नाक रसायो भने यो।
Alright. 100 years.
One day म चाहिँ नपर्नु त्यो।
सो गाइज, खाना चाहिँ खाएँ मैले। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै अहिलेलाई Bye bye.
नुन मात्रै।